अब यो पछि हामी उद्गीत प्राणायाम गर्छौँ। उद्गीत भनेको यो चाहिँ Omkar प्राणायाम गर्छौँ। Omkar भनेको त्यो Pranab ध्वनि है। अब त्यो Pranab ध्वनि जुन चाहिँ हामी दिनै पछि हामी गर्छौँ नि, दिनै पछि हामी 3 पटक Omko Pranab ध्वनि हामी उच्चारण गरौँ भन्छौँ। त्यो चाहिँ भनेको यही 7वटा चक्रको 7वटा स्वर हुन्छ, त्यो 7वटा स्वरको संयुक्त स्वर हो त्यो Pranab ध्वनि। र यो चाहिँ अनाहत हो, यो कहीँ कसैसँग ठक्कर नलाग्दाखेरि चाहिँ यो किन आवाज आउनलाई त ठक्कर लाग्नुपर्छ नि त, ठक्कर नलागिकन आउने आवाज हो। र यो यस्तो आवाज मात्रै होइन, यो एउटा ऊर्जा हो, यो अन्तत अन्तिम शक्ति हो। यो ब्रह्माण्डको यो सृष्टि नै त्यही ध्वनिबाट भएको हो र यो ब्रह्माण्डको अस्तित्व पनि त्यही ध्वनिबाट रहेको हुन्छ। त्यसो हुँदाखेरि यो ध्वनि यो 24 अनन्तसम्म, यो आदिदेखि अनन्तसम्म चाहिँ यो गुन्जिरहेको चाहिँ छ है, गुन्जिरहेको चाहिँ छ। त्यो हरेक वस्तु वस्तुभित्र, कण कणभित्र, हाम्रो शरीरको पनि कोष कोषभित्र यो आवाज चाहिँ गुन्जिरहेको हुन्छ। तर हामीलाई त्यसको अब हामी आफैभित्र गुन्जिएको त्यो आवाजलाई पनि हामीले त्यो सुन्न हामीले चाहिँ अब अभ्यास नहुँदाखेरि, ज्ञान नहुँदाखेरि त्यो हामी सकिरहेको हुँदैनौँ। त आज हामी अब 15 minute त हामीसँग त्यति समय रहेन, थोरै 10 minute जति हामी आज हामी लगातार त्यही ओमकारको हामी चाहिँ ध्वनि हामी उच्चारण गर्नेछौँ। त्यही सँगसँगै हामी अभ्यास गर्नेछौँ, शरीरलाई नचलाइकन है। हातलाई अब अहिले ज्ञान मुद्रामा राख्न जरुरी चाहिँ छैन, अथवा सजिलै गरेर राख्नुभयो भने हुन्छ। र त्योभन्दा पहिले म हजुरहरूलाई के गर्छु भनेदेखि यो ओमकारको यो ध्वनि यो अभ्यास सँगसँगै अब हामी गहिरो ध्यानमा गइसक्ने हुँदाखेरि यदि हजुरहरूलाई थोरै बाहिर कहीँ अब केही जानुपर्ने त्यस्तो कुनै पानी पिसाब अथवा त्यस्तो केही छ जरुरी चाहिँ छ भनेदेखि लिनुहोस्। र अनि भरे चाहिँ हामी नउठिकन नचलिकन हामी आज एक कोरो हामी चाहिँ ध्यानमा जान्छौँ। र अब हाम्रो ध्यानको चाहिँ सुरु म ध्यान सुरु भयो मैले भनिरहनु पर्दैन, आफै ध्यान सुरु हुन्छ र पछि आफै चाहिँ ध्यान सकिएपछि म हजुरहरूलाई उठाउने छु। त्यसो हुँदाखेरि सबभन्दा पहिले हजुरहरूले आफूलाई सहज बनाउने र त के के ल त अब म यसको चाहिँ ओमकारको एउटा ध्वनि छ, यो ध्वनिको लय सँगसँगै हामी Omkar गर्नेछौँ ल, एकहोरो निरन्तर रूपमा है त। ल लामो गहिरो छ है। ल हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द, मेरुदण्ड ढाड गर्दन, कमर शिरलाई सिधा।
अब बिस्तारै मन मनले मात्रै ओमको उच्चारण गरौँ। मन मनले मात्रै उच्चारण गरौँ। यो आफ्नै शरीरभित्र, आफ्नै हृदयभित्र त्यो गुन्जिन थालिसकेको छ। आफैभित्र यो ध्वनिलाई श्रवण गर्न कोसिस गरौँ।